नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। शुक्रबारसम्म तराईका धेरै ठाउँमा अत्याधिक गर्मी हुने, सावधानी अपनाउन आग्रह। तिलरकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गराउने विषयमा जापानी राजदूतसँग छलफल, सहयोगका लागि अनुरोध। कपिलवस्तुमा फेरि फेसबुक अकाउन्टबाट हतियार प्रदर्शन गर्ने दुईजना पक्राउ, घटनाको अनुसन्धान कार्य जारी। लोकतन्त्र दिवसको अवसरमा उद्योग व्यापार संघ कपिलवस्तुद्वारा शैक्षिक सामग्री प्रदान, रोटरी क्लब अफ कपिलवस्तुद्वारा बिरामीलाई पोषणयुक्त खाद्य सामग्री वितरण। सामुदायिक वनलाई उद्यमसँग जोड्न सामुदायिक वन महासंघ दाङका अध्यक्ष भूषालको भनाई, वनलाई डढेलोबाट बचाउन सचेत र जागरुक बन्न आग्रह।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री पन्तलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति पौडेलले पन्तलाई मन्त्री नियुक्त गर्नुभएको थियो। गएको सोमबार विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। सामुदायिक विद्यालयका शिक्षकहरू 3 हप्ताभन्दा धेरै समयदेखि आन्दोलनरत रहेको बेला पन्त शिक्षा मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। शिक्षक आन्दोलनको समाधान खोज्दै विद्यालयमा शैक्षिक गतिविधि पूर्ववत रूपमा सञ्चालन गर्नु नवनियुक्त शिक्षा मन्त्री पन्तको मुख्य चुनौती रहेको छ। पन्त नेकपा एमालेका समानुपातिक सांसद हुनुहुन्छ। तराईका धेरै ठाउँमा शुक्रबारसम्म अत्याधिक गर्मी हुने सम्भावना रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। विभागका अनुसार मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँमा अत्याधिक गर्मीको सम्भावना छ।
लुम्बिनी प्रदेशका तराईका भूभागहरूमा तातो हावा तथा तातो लहरको समेत सम्भावना रहेको हुनाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा बढी मापन भएको छ। यस्तै मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँहरूमा 38 डिग्री सेल्सियस वा त्योभन्दा बढी तापक्रम भएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका समस्या देखिन सक्छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, बाहिर जानु पर्दा हल्का तथा सुतीका कपडा लगाउन, बाहिर निस्किँदा टाउको छोप्ने टोपी लगाउन, नियमित र पटक पटक पानी तथा जुस सरबत प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग सम्पर्कमा रहन महाशाखाले सबैमा अनुरोध गरेको छ। पुरातात्विक तथा ऐतिहासिक स्थल तिलौराकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गराउने विषयमा लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्याहारक्याल लामा र नेपालका लागि जापानी राजदूत माएडा तोरुबीच लुम्बिनीमा छलफल भएको छ। लुम्बिनी भ्रमणमा आएका जापानी राजदूत तोरुसँग शाक्यवंशीय राजधानी तिलौराकोटलाई विश्व सम्पदा स्थल बनाउने विषयमा सहयोग अनुरोध गरिएको हो। जापान युनेस्को मताधिकार प्राप्त सदस्य राष्ट्र भएकाले सहयोग मागिएको उपाध्यक्ष लामाले जानकारी दिनुभयो। तिलौराकोटलाई सम्पदा सूचीमा सूचीकृत गराउन युनेस्को विश्व सम्पदा केन्द्रलाई गएको जनवरीमा अन्तिम नोमिनेसन डोजियर मनोनयन दस्तावेज बुझाइएको छ। उक्त दस्तावेजमाथि युनेस्को फ्रान्सको राजधानी पेरिसमा 6 जुलाईदेखि 16 जुलाईसम्म हुने 47औं अधिवेशनमा छलफल हुनेछ। युनेस्कोले तिलौराकोटलाई 1996 सालमा विश्व सम्पदाको सम्भावित सूचीमा राखेको थियो। छलफलमा बुद्ध जन्मस्थल लुम्बिनीको आध्यात्मिकता, त्यसैगरी ऐतिहासिक र पुरातात्विक विकास, जापानमा लुम्बिनीको पर्यटन प्रवर्धन र भैरहवा जापान सिधा हवाई सेवा सञ्चालनका विषयमा पनि छलफल भएको थियो। टिकटक अकाउन्टबाट पेस्तोलसहित हतियार प्रदर्शन गरेको आरोपमा एकजना पक्राउ परेको एक साता नपुग्दै फेसबुक अकाउन्टबाट हतियार प्रदर्शन गर्ने दुईजना पक्राउ परेका छन्। कपिलवस्तुको सुदोदन गाउँपालिका 3 असैरनाका 21 वर्षीय दुर्गेश यादव र सोही पालिका 4 का 25 वर्षीय अनिल कुमार कहारले आफ्नो फेसबुक अकाउन्टमा हात हतियार सहितको फोटो तथा भिडियो बुधबार अपलोड गरेका थिए। दुवैले कम्मरमा पेस्तोल बाँधेको तस्बिर र भिडियो सार्वजनिक गरेका थिए। उनीहरूले बनाएको भिडियोले स्थानीयमा डर, त्रास र आतंक सिर्जना गरेको सूचना प्राप्त भएपछि प्रहरी चौकी लवनेबाट खटिएको टोलीले दुवैलाई घरबाटै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले जानकारी दिनुभयो। समाजमा शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले फेसबुकमा देखाएको पिस्तोल कहाँबाट ल्याइएको हो र कसरी भिडियो बनाइएको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको छ। यसअघि वैशाख 7 गते सुदोधन गाउँपालिका 6 महादेवा निवासी 21 वर्षीय रघुविन्द यादव टिकटक अकाउन्टबाट पिस्तोल सहितको हतियार प्रदर्शन गरेको आरोपमा पक्राउ परेका थिए। लोकतन्त्र दिवसको अवसरमा उद्योग व्यापार संघ कपिलवस्तुद्वारा आयोजना गरिएको शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न गरिएको छ। बाणगंगा नगरपालिका 2 स्थित जनता माध्यमिक विद्यालय पिपरामा आयोजित कार्यक्रममा सामुदायिक विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गरी स्कुल झोला, कापी, कलम, युनिफर्म लगायतका शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा संघका अध्यक्ष खिमानन्द पौडेल कोपिलले सामाजिक उत्तरदायित्व अन्तर्गत यस किसिमको कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले शिक्षाको क्षेत्रमा संघको प्रतिबद्धता दोहोर्याउँदै निजी क्षेत्रबाट यस्ता प्रयासहरूले सामाजिक सेवामा थप टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार शिक्षा क्षेत्रमा सकारात्मक योगदान पुर्याउनु नै संघको उद्देश्य रहेको बताउनुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि पाण्डेले उद्योग व्यापार संघ कपिलवस्तुले देखाएको सक्रियताको प्रशंसा गर्दै यसलाई अन्य संस्थाहरूले पनि अनुकरण गर्नुपर्ने साथै विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले संघले गरेको सहयोगले विद्यार्थीहरूमा थप ऊर्जा र प्रेरणा थपिएको बताउनुभयो। शैक्षिक सामग्री वितरण कार्यक्रममा संघका उपाध्यक्ष शङ्कर भाट छेत्री, महासचिव वासुदेव खनाल, कार्यसमिति सदस्यहरू कलामुद्दिन मुसलमान, माधव भाट छेत्री, नमुना पौडेल, बेलाल खान, विद्यालयका कोअर्डिनेटर कल्पना पाण्डे लगायत शिक्षक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विद्यार्थीहरूको उत्साहजनक सहभागिताले कार्यक्रमलाई अझ जीवन्त बनाएको थियो। संघले विगतदेखि नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अर्थतन्त्र र व्यावसायिक विविधीकरणलाई ध्यानमा राख्दै सामाजिक क्षेत्रमा उल्लेखनीय भूमिका खेल्दै आएको छ। कार्यक्रमको समापनमा आयोजक संस्था उद्योग व्यापार संघ कपिलवस्तुले आगामी दिनहरूमा पनि यस्ता सामाजिक तथा शैक्षिक कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यता रोटरी क्लब अफ कपिलवस्तुद्वारा लोकतन्त्र दिवसको अवसरमा कपिलवस्तु सामुदायिक डायलासिस सेन्टरमा उपचाररत बिरामीहरूलाई फलफूल तथा पोषणयुक्त खाद्य वितरण गरिएको छ। कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष धर्मराज भट्टराईले सामाजिक क्षेत्रमा रोटरी क्लबको निरन्तर भूमिका रहेको उल्लेख गर्दै डायलासिस सेवाबाट यहाँका धेरै बिरामी लाभान्वित भएको बताउनुभयो। उहाँले कपिलवस्तुमा डायलासिस सेवाको पहुँच बढ्नु निकै सकारात्मक उपलब्धि भएको बताउनुभयो। पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले कपिलवस्तुमा डायलासिस सेवा ल्याउन आफूले खेलेको भूमिकाबारे स्मरण गर्दै यस कार्यमा रोटरी क्लब अफ कपिलवस्तुको समेत उल्लेखनीय सहयोग रहेको जानकारी दिनुभयो। क्लबका वर्तमान अध्यक्ष ज्ञानहरि नेउपानेले उपचारको सिलसिलामा आउने बिरामीहरूलाई स्थानीय स्तरमै सेवा पाउँदा सहज भएको र यसले उनीहरूको आर्थिक तथा शारीरिक बोझ घटाएको बताउनुभयो। कार्यक्रममा क्लबका उपाध्यक्ष कृष्णप्रसाद नेउपाने, संस्थापक सचिव बेदुराम पोखरेल, कोषाध्यक्ष सङ्गम श्रेष्ठ, सदस्यहरू बाबुराम अधिकारी, गणेश बहादुर छेत्री लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। उपचार गराउन आउनुभएका बिरामीले पनि नजिकैबाट डायलासिस जस्तो बिरामीको सेवा पाउँदा सहजता भएको बताउनुभयो। कार्यक्रमको सञ्चालन क्लबका सचिव अर्जुन पोखरेलले गर्नुभएको थियो। रोटरी क्लब अफ कपिलवस्तुले आगामी दिनमा पनि सामाजिक क्षेत्रमा यस्ता सेवामूलक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङका अध्यक्ष हरिप्रसाद भूषालले सामुदायिक वनलाई उद्यम र रोजगारसँग जोड्नुपर्ने बताउनु भएको छ। दाङ देउखुरीको कुलापानी सामुदायिक वन उपभोक्ता समूह गढवा गाउँपालिका 1 बडहराको 31औं वार्षिक साधारण सभा तथा समूहको काठ गोदाम घरको उद्घाटन गर्दै अध्यक्ष भूषालले यस्तो बताउनु भएको हो। उहाँले सामुदायिक वन समूहमा जोडिएका उपभोक्ताहरूलाई पर्यापर्यटन तथा काष्ठ उद्योग लगायतका कार्यक्रमबाट रोजगारी सिर्जना गर्नतर्फ तत्परता देखाउनु पर्ने बताउनुभयो।
यहाँको उपभोक्तालाई कसरी सशक्त बनाउन सकिन्छ, कसरी निर्वाहमुखी बनाउन सकिन्छ, कसरी उद्यमसँग जोड्न सकिन्छ र सामुदायिक वनोपभोक्ता समूहको आत्मनिर्भरतालाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा पनि यो साधारण सभाले योजना बनाउनेछ, निर्णय गर्नेछ र निर्णय पश्चात कार्यान्वयन गर्ने पाटोमा पनि लाग्नेछ।
त्यस्तै कार्यक्रममा बोल्दै सब डिभिजन वन कार्यालयका प्रमुख अनन्त डाङ्कीले सामुदायिक वन समूहलाई डढेलोबाट बचाउन सबै उपभोक्ताहरू सचेत र जागरुक बन्न आग्रह गर्नुभयो।
वनमा डढेलोलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी वनमा कमभन्दा कम डढेलो लाग्न नदिने हामीले के के अवलम्बनहरू, उपायहरू अवलम्बन गर्ने विषयमा हामी प्रत्येक सामुदायिक वनलाई सचेतनाहरू गराइरहेछौँ। वनमा यदि डढेलो लाग्यो भने के हुन्छ, वनमा भएका बोट बिरुवाहरू, वन्यजन्तुहरू, त्यहाँ भएका जैविक विविधताहरू, त्यहाँ भएका हरेक चिजको नोक्सान र त्यो ध्वस्त भएर खरानी भएर जाने भावनाले वनमा डढेलो लाग्न नदिन हामी हरेक कुना कन्दरामा रहेका हामी सबै उपभोक्ता भनेको यहाँको चौकीदार हौँ।
समूहका अध्यक्ष नवराज शर्माको अध्यक्षता एवं सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालको प्रमुख आतिथ्यता एवं कालाकाँटे सब डिभिजन वन कार्यालयका प्रमुख अनन्त डाङ्गीको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा समूहको 3,50,000को लगानीमा निर्माण गरिएको 3 कोठे पक्की काठ गोदाम घरको उद्घाटन गरिएको छ। कार्यक्रममा वन समूहले 2वटा सामुदायिक विद्यालय, एउटा वन कार्यालय र एउटा अति विपन्न घर परिवारलाई आर्थिक तथा भौतिक सामग्री सहयोग समेत गरेको छ। आदर्श प्रावि बडहरामा अध्ययनरत 18 विपन्न विद्यार्थीहरूलाई अध्ययन शुल्क बापत नगद 99,600, राप्ती गाउँपालिका 3 बसन्तपुर स्थित बीपी आधारभूत विद्यालयलाई विपन्न विद्यार्थी छात्रवृत्ति प्रदानका लागि 25,000 र कालाकाटे सब डिभिजन वन कार्यालयलाई एक थान कलर प्रिन्टर र राप्ती गाउँपालिका 3 बसन्तपुरका अति विपन्न उपभोक्ता घर परिवारलाई 2 थान पलङ समेत वितरण गरेको छ। समूहका उपाध्यक्ष राकेश शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन समूहका सचिव दिलबसी विकले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। कपिलवस्तु नगरपालिकामा नगरस्तरीय विपद व्यवस्थापन समितिलाई लक्षित गरी एक दिने विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको छ। कार्यक्रममा नगर प्रमुख सुदीप पौडेल, प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, विभिन्न वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू तथा सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा विपद जोखिम न्यूनीकरण विशेषज्ञ शैलेन्द्र कुमार श्रेष्ठले नेपालमा विपद न्यूनीकरणका प्रयास, अन्य पालिकाहरूको अभ्यास, नेपालमा बारम्बार दोहोरिने विपदका प्रकारहरू लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नगर प्रमुख पौडेलले विपद व्यवस्थापनको लागि पूर्व तयारी, समन्वय र स्थानीय तहको सक्रिय भूमिका अपरिहार्य भएको बताउँदै यस्तो अभिमुखीकरण कार्यक्रमले स्थानीय तहमा चेतना अभिवृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत पौडेलले विपद न्यूनीकरणमा नगरपालिकाले योजना बनाएर कार्य गर्ने बताउनुभयो। दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन धनकुमारी चौधरीले गर्नुभएको थियो। कार्यक्रम कपिलवस्तु नगरपालिकाको आयोजना दलित सामाजिक विकास केन्द्र र आइएम स्वीट्स डेभलपमेन्ट पार्टनरको सहकार्यमा सम्पन्न भएको हो। कपिलवस्तुको शिवराज नगरपालिकामा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। नगरपालिकाको वडा नम्बर 3 मा रहेको आधारभूत विद्यालय मदबामा सम्पन्न शिविरमा 327 जनाले निशुल्क आँखा चेक जाँच गराएका छन्, जसमा मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने 11 जना रहेका थिए भने 147 जनालाई निशुल्क चस्मा वितरण गरिएको थियो। शिवराज नगरपालिका वडा नम्बर 3 को आयोजना तथा रुइत फाउन्डेसन काठमाडौँको आर्थिक सहयोगमा सम्पन्न कार्यक्रममा प्राविधिक सहयोग छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जले गरेको थियो। स्थानीय बासिन्दाहरूलाई लक्षित गरी गरिएको यो शिविरमा आँखा सम्बन्धी विभिन्न समस्या जाँच, परामर्श तथा औषधि, चस्मा वितरण सेवा प्रदान गरिएको थियो। शिविरमा वरिष्ठ आँखा विशेषज्ञहरूको टोलीले सेवा प्रदान गरेको थियो। आँखाको दृष्टि परीक्षण, मोतियाबिन्दु सुक्खा हुने, आँखा पोल्ने तथा अन्य आँखाका समस्या जाँच गरी आवश्यक परे शल्यक्रिया तथा थप उपचारका लागि सिफारिस गरिएको थियो। शिविरमा सहभागी भएका वडावासीले यस्ता शिविरले आफूहरूलाई ठूलो लाभ पुगेको बताएका छन्। कार्यक्रमले स्थानीय जनतामा स्वास्थ्यप्रति सचेतना बढाउनुका साथै कमजोर आर्थिक अवस्थाका कारण उपचार नपाएका नागरिकलाई राहत पुर्याएको वडा अध्यक्ष टेकलाल सापकोटाले बताउनु भएको छ। शिविरलाई सफल बनाउन वडा कार्यालय, स्थानीय स्वयंसेवक र स्वास्थ्य कर्मीहरूको उल्लेखनीय भूमिका रहेको उहाँले बताउनुभयो।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु,
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु,
वनभोज स्थलमा आगो ननिभाई छोड्नु,
जङ्गली जनावर भगाउन आगो लगाउनु,
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु। सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
एकैछिनको विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 7 मा हाते ट्र्याक्टर मर्मत सम्बन्धी 5 दिने तालिम सम्पन्न गरिएको छ। तालिम वडाका स्थानीय किसानहरूलाई लक्षित गर्दै सञ्चालन गरिएको थियो। पछिल्लो समयमा कृषि हाते ट्र्याक्टरको प्रयोग व्यापक बन्दै गएको भए पनि ससाना मेसिनरी उपकरण बिग्रिँदा मर्मत गर्न नसक्दा समस्या भइरहेका कारण यस तालिमको आयोजना गरिएको हो। तालिम समापन समारोहमा बोल्दै वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र ढुङ्गानाले परिवर्तनको नाममा भौतिक विकासमा मात्रै केन्द्रित हुँदा सिप र चेतनाको विकास पछि परेको बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा गोरुको सट्टा मिनी टिलरको प्रयोग बढ्दै गएको तर बिग्रिँदा मर्मत नहुनु मुख्य समस्या रहेको बताउनुभयो। तालिममा सहभागी कृषक होमबहादुर थापाले अब गाउँका बिग्रेका ट्र्याक्टरहरू आफैले मर्मत गर्न सक्ने भइसकेको बताउनुभयो। उहाँले यसले गाउँको कृषि उत्पादन र सहजता दुवैमा टेवा पुर्याउने बताउनुभयो। यस्तै सहभागी प्रेमबहादुर वलीले तालिमबाट आफूहरू स्वरोजगार बन्ने सम्भावना देखिएको र व्यवहारिक ज्ञानले स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादनमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। 5 दिने तालिमको सहजीकरण सन्धिखर्क स्थित गोविन्द कृषि मेसिनरी सप्लायर्सका सञ्चालक तथा प्राविधिक गोविन्द चौधरीले गर्नुभएको थियो। उहाँले तालिम अवधिमा थ्योरी र प्र्याक्टिकल दुवै माध्यमबाट सिकाइ गरिएको र 5 भन्दा बढी ट्र्याक्टरको मर्मत तालिमकै समयमा गरिएको जानकारी दिनुभयो। समापन कार्यक्रममा वडा सदस्य लक्ष्मी रायमाझी, खुमबहादुर वली, मेघबहादुर थापा, मेलमिलापकर्ता हरिमाया आचार्य, पत्रकार अनिल नेपाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम वडा अध्यक्ष रामचन्द्र ढुङ्गानाको अध्यक्षता र वडा सचिव प्रकाश नेपालीको सञ्चालनमा सम्पन्न भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शुक्रबारसम्म तराईका धेरै ठाउँमा अत्याधिक गर्मी हुने, सावधानी अपनाउन आग्रह। तिलौराकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गराउने विषयमा जापानी राजदूतसँग छलफल, सहयोगका लागि अनुरोध। कपिलवस्तुमा फेरि फेसबुक अकाउन्टबाट हतियार प्रदर्शन गर्ने दुईजना पक्राउ, घटनाको अनुसन्धान कार्य जारी। लोकतन्त्र दिवसको अवसरमा उद्योग व्यापार संघ कपिलवस्तुद्वारा शैक्षिक सामग्री प्रदान, रोटरी क्लब अफ कपिलवस्तुद्वारा बिरामीलाई पोषणयुक्त खाद्य वितरण। सामुदायिक वनलाई उद्यमसँग जोड्न सामुदायिक वन महासंघ दाङका अध्यक्ष भूषालको भनाई, वनलाई डढेलोबाट बचाउन सचेत र जागरुक बन्न आग्रह। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ, हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।